बुढो बुढो त्यहाँ बसेपछि बाहुन बुढै।
ए बाहुन छोड्दैन। हेलो हेलो, सन्चै हुन्छ नि, कता हिँड्नु ल? के नि र हेर्नु हो, हामी पनि छ है, आएकै हो भन्नुभयो नि। बुढो हुँदा यता यता हो। ए
बाँसको पुरै बनाएको, बाँसको उसको चामलको नयाँ नेपाल।
चामलको
पढेर भने क्या बुढे भनेर अहिले
हो केटा।
यो धेरै कुरा जस्तै यो तराजु।
यो चाहिँ के हो? यो
यो
डेमो देखाउनु मिल्ने हो?
चाहिँ स्मार्ट डस्टबिन हो।
Smart dustbin,
यसमा चाहिँ अटोमेटिक हुन्छ।
अँ
अनि यहाँनिर चाहिँ एउटा हामीले यो तार गरेर भित्रपट्टि एउटा सिस्टम बनाएको छौँ। अनि यहाँ चाहिँ एउटा मोटर छ।
अँ
अनि यो चाहिँ वायर यहाँसँग कनेक्ट छ। अनि हामीले यसरी गऱ्यो भने आफै
ए सेन्सर सिस्टम हो।
यस अल्ट्रासोनिक सेन्सर भन्छ यसलाई चाहिँ।
ए ल, ए
दुईवटा सेन्सर छ। यो चाहिँ तपाईँले केही सामान फोहोर हाल्दाखेरि यसो गर्ने, यसो गर्ने हाल्ने।
ए ए यसको बनाएको चाहिँ कसले?
स्मार्ट डस्टबिन बनायो दिदीहरूले, हामीले एक्सप्लेन गर्न बसेको।
तिमी आफै सबैजना मिलेर? ए एक्सप्लेन
अब चाहिँ बिसी।
यो एकता हो है, पछि त्यही फर्मुलाले सबैलाई काम गर्छ। फेरि अब त्यही एबिएससी बिसी भएन, फेरि ए बी अनि के भनेको थिएँ? एसी। ए र सी त यो
के छ
बेनिघाट रोराङ गाउँपालिकामा के के जडीबुटी हाम्रो स्थानीयमा के के जडीबुटीहरू पाइन्छ भनेर हरेक जडीबुटीहरू
हुन्छ त्यो उसो के अरे के कुराहरू बनाउँथ्यो नि, कति राम्रो।
आजभोलि हामीलाई धेरै नै थाहा छ, ट्राफिक रुल्सको धेरै फलो नगरेर धेरै आज दुर्घटनाहरू धेरै नै भइरहेको छ।
मिस अलिकति है ल भनिदिउँ भनिदिउँ।
त्यसैले हामीले एउटा सानो यहाँ चार्ट बनाएका छौँ।
अँ
हामीले के के ट्राफिक रुल्स, हामीले गाडी सवारी चालक चलाउँदा पनि हामीले के के चिजको फलो गर्नुपर्छ भनेर। यसमा के छ भने don't use mobile while driving. हामीले मोबाइलहरू चलाउनु हुँदैन म सवारी साधन चलाउँदाखेरि। Don't drink and drive, हामीले लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुँदैन। मेन्टेन स्पिड, हामीहरूले धेरै स्पिडमा पनि गाडी चलाउनु हुँदैन। अनि हामीले ट्राफिक रुल्सको यो सिग्नल हुन्छ नि, यो साइन हुन्छ, यसको फलो गर्नुपर्छ। अनि पछि wear helmets and seat belt, हामीले सवारी साधन चलाउँदाखेरि हेलमेट पनि लाउनुपर्छ र गाडी चलाउँदाखेरि सिट बेल्ट पनि लाउनुपर्छ। अनि यसमा चाहिँ फलो ट्राफिक साइन्स, हामीले यो ट्राफिक साइनहरू फलो गर्नुपर्छ। अनि हामी अर्को एउटा के छ भने यहाँ यो चाहिँ हाम्रो बेकाबाट आविष्कार हो। हाम्रो गाउँपालिकाबाट हाम्रो दुईवटा सरहरू आएर हामीलाई सिकाउनु भएको थियो। यसमा चाहिँ हामीले बोराको माला अनि पछि यो बोतलको यसमा पट बनाएका छौँ।
हो
यसले चाहिँ के हो, यसको मेन उद्देश्य भनेको के हो भने आजभोलि धेरै नै प्रदूषणहरू भइरहेको छ, यसले प्रदूषण पनि कम गर्छ र यसले हामी विद्यार्थीहरूलाई पनि धेरै फाइदा हुन्छ। यसले हामीलाई टिचरहरूले सोध्नु भएको उपलब्ध सोध्नु भएको बेलामा यदि हामीले स्कुलमा यो उपलब्ध गरायो भने हामीलाई 10 मार्क्स प्र्याक्टिकल मार्क्स दिनुहुन्छ। यदि हामीले बोतल उपलब्ध।
ए।
यो बोतलमा कागज हामी वरिपरि भएका फोहोरहरूलाई सगटेर एउटा बोतलमा कोची कोची हाल्यौँ भने हामीलाई 10 मार्क्स प्रोभाइड गर्नुहुन्छ। यसरी नै हामी यसले गर्दाखेरि प्रदूषण पनि कम भयो र हाम्रो प्रदूषण पनि कम भयो र हाम्रो विद्यार्थीलाई पनि मार्क्स आयो, त्यसले पनि फाइदा भयो। अनि पछि हामीले प्लास्टिकै पिङ पनि बनाएको छौँ। त्यो पिङले चाहिँ 100 हजुर त्यो बोतलको त्यो हामीले बोतल बनाएको, बोतललाई काटेर हामीले बोतलकैबाट बनाएको हो।
प्लास्टिकको पिङ। ए
त्यहाँ त्यसले 100 केजीसम्म धान्न सक्छ। अनि पछि हामीले परालको चकटीहरू, त्यो परालको चकटीहरू पनि धेरै किसिमको हामीले बनाएका छौँ।
ए ल, अनि तिम्रो नाम पनि भन्ने होला नि त।
मेरो नाम चाहिँ शिखा सेडाई हो। म चाहिँ ब्राइट फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलको स्टुडेन्ट हो। म क्लास 9मा पढ्छु।
ए ल, धन्यवाद। यो सोलरको चाहिँ के हो भन्न मिल्छ? कसले हो त्यो भन्ने?
होइन
सिस्टम यसो के हो?
हजुर, त्यो चाहिँ हामीले आफैमा चाहिँ अरूमा चाहिँ डिपेन्ड नहुनको लागि चाहिँ हामीले सोलर इनर्जी युज गरेका छौँ।
हजुर
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसको लागि पनि हामीले सोलर इनर्जी र यो चाहिँ हाम्रो मेन पावर सप्लाई हो। यसमा चाहिँ हामीले सबभन्दा हाई पावर चाहिँ हामीले यसबाट निकालेर हुन्छौँ।
हजुर अँ
अझै चाहिँ हामीले इनर्जीको लागि चाहिँ हामीले इलेक्ट्रिसिटीमा मात्रै डिपेन्ड छैनौँ होइन। अनि हामी चाहिँ विन्ड इनर्जी पनि युज गरेका छौँ, यसमा चाहिँ विन्ड इनर्जी पनि छ। अनि त्यसपछि हामीले इन्भाइरोमेन्टको हामीले केयर गरेर चाहिँ हामीले बोन्साई ट्री पनि हामीले बनाएका छौँ, ताकि डिफोरेस्टेसनहरू चाहिँ एकदमै कम होस् भनेर हामीले बोन्साई ट्रीहरू पनि बनाएका छौँ है।
ए
त्यसपछि हामीले यता अनि त्यसपछि हामीले चाहिँ यहाँ सबै कुराहरूलाई हामीले किन समेटेका छौँ भने चाहिँ हामी जति फ्युचरमा हामी जान्छौँ होइन, फ्युचरमा गएर चाहिँ हामीले टेकमा मात्रै होइन तर हामीले चाहिँ के हुन्छ भने इन्भाइरोमेन्टलाई पनि हामीले केयर गरेर चाहिँ ग्रिनरीहरू चाहिँ हामीले मेन्टेन गरेका छौँ यसमा चाहिँ। अनि त्यसपछि अर्को अब आउने टाइमहरूमा चाहिँ हामीमा के गरेछ, हामीलाई हामीमा हुने जुन पनि हामी भिक्टिम हुन्छौँ न कति कुराहरूको, त्यसको लागि चाहिँ हामीले सुप्रिम कोर्ट हामीले राखेका छौँ। अनि यसमा पनि कोर्टभित्र हुँदै गर्दा चाहिँ अरू बाहिरी सम्पर्क नहोस् भनेर चाहिँ यसको भित्र चाहिँ हामीले यस्तो टेक्नोलोजी युज गरेका छौँ कि यसबाट चाहिँ यसमा चाहिँ सबै नेटवर्कहरू हुन्छ, सबै सिग्नलहरू चाहिँ जाम हुन्छ। यसमा स्मार्टफोनहरू चाहिँ मतलब एक प्रकारले युजलेसै हुन्छ, किनकि यसमा वाइफाई सिग्नल काम गर्दैन, डाटा सिग्नलहरू काम गर्दैन, अनि ब्लुटुथहरू केही पनि काम गर्दैन यसभित्र चाहिँ।
ए
सो कन्ट्याक्ट बाहिरी यताउता कन्ट्याक्ट हुँदैन यसमा चाहिँ। सो जस्टिसको लागि चाहिँ यो एकदम राम्रो हुन्छ होइन, त्यो टेक्नोलोजी हामीले युज गरेका छौँ। त्यसपछि चाहिँ हामीले यो स्मार्ट पार्किङ हो। यो चाहिँ के हुन्छ नि, यो चाहिँ यसमा चाहिँ के हुन्छ भने यो तिनवटा छ होइन, यता पछाडि चाहिँ हामीले लाइटहरू पनि राखेका छौँ होइन। अनि यो लाइटहरूको मतलब चाहिँ एउटा कार छ भने त्यहाँ यतापट्टिको ग्रिन लाइट बल्छ होइन, अनि हामीले फुल भयो भने चाहिँ रेड लाइट बल्छ, ताकि यहाँभित्र चाहिँ नआऊ भनेर होइन।
हजुर फुल छ।
अनि तपाईँलाई भित्र छिर्नको लागि चाहिँ यहाँ टोल तिर्नुपर्छ यसमा चाहिँ। अनि त्यो तिरिसकेपछि जुन कोड आउँछ त्यो कोड हालेपछि चाहिँ यो 90 डिग्रीसम्म माथि आउँछ, यो चाहिँ अटोमेटिकली माथिसम्म आउँछ यो चाहिँ।
गेट खुल्ने
अनि यो चाहिँ हामीमा भएको यो चाहिँ हामीले एउटा अटोमेटिक यो चाहिँ हामीसँग भएको यो चाहिँ हाम्रो फ्युचरिस्टिक हाम्रो टेक्नोलोजी हामीले युज गरेका छौँ यसमा चाहिँ।
यसकोमा।
अनि चाहिँ हामीसँग भएको यो स्ट्रिट लाइटहरू छन् नि होइन, स्ट्रिट लाइटहरू चाहिँ स्ट्रिट लाइट यिनीहरू चाहिँ के गर्छ भने नि जुन कतै एक्सिडेन्ट पनि हुनसक्छ नि त होइन।
हजुर
सो त्यो एक्सिडेन्टहरू चाहिँ प्रिभेन्ट गर्नको लागि अथवा फर्दर कुराहरू चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यसमा चाहिँ सेन्सरहरू पनि हालेका छौँ, जसले चाहिँ एक्सिडेन्ट भएको कुराहरू चाहिँ हामीलाई भनिदिन्छ। जस्तै यो ब्लिङ्क गर्छ भने चाहिँ एक्सिडेन्ट भयो भने यो कुराहरू ब्लिङ्क गर्छ। अनि त्यसपछि यहाँ धेरै सेन्सरहरू ताकि चाहिँ यहाँ चाहिँ के हुन्छ भने यो लाइटलाई चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ हामीले यो लाइटहरू हामी अफ गर्न सक्छौँ होइन। कुनै पनि चाहिँ हामी सिक्वेन्समा चाहिँ यसलाई गर्न सिक्वेन्स अफ सिक्वेन्स डाउन होस् होइन, यसलाई चाहिँ हामी जुन प्रकारमा पनि हामी चाहिँ यसलाई बाल्न बन्द गर्न सक्छौँ हामी यसलाई चाहिँ। अनि त्यसपछि यो चाहिँ हाम्रो के हुन्छ भने यो चाहिँ because हाम्रो यो चाहिँ वान वे हो होइन, यो वान वे अनि यसमा चाहिँ एक्सिडेन्ट हुने चान्सेसहरू धेरै हुन्छ नि होइन।
हजुर
सो यो गाडी चाहिँ यहाँबाट गएपछि चाहिँ यो ब्लिङ्क गर्छ, यो ब्लिङ्क गर्छ कि यता गाडीले चाहिँ के भन्छ भने एउटा गाडी यताबाट आइरहेको छ है, त चाहिँ एकछिन रोकी, यसले सिग्नल दिन्छ।
सिग्नल दिने।
अनि उताबाट कुनै गाडी आइरहेछ भने यो ब्लिङ्क गर्छ, यो बल्छ, अनि यसले चाहिँ के भन्छ भने तँ रोकी, यतापट्टि अर्को गाडी आइरहेछ भन्ने कुराहरू हुन्छ।
यसमा टु वे चाहिँ किन नबनाएको?
हजुर,
टु वे आउने जाने के?
ए because यहाँ टनल छ नि त, हामीले टनल बनाएको छौँ नि त यहाँ, त्यही भएर टनलको लागि चाहिँ वान वे मात्रै।
ए ए ल ल भाइ ल, धन्यवाद। यो त हामीले सोध्नै नसक्ला जस्तो लाग्यो।
ल कसले भन्ने भनौँ त?
यो चाहिँ हाम्रो आर्मी ब्यारेक हो एयरफोर्सको।
अँ
अनि यहाँ एउटा फाइटर प्लेन छ, ट्याङ्कहरू छ,
हो। यो के पानी हो त?
पानी घट्टा हो।
अँ
यो चाहिँ हाम्रो पानी घट्टा हो।
खै त पानी?
पानी अब हाल्नु पर्यो।
यो फाइटर प्लेन हो? के पल्लो छेउसम्म हो? भाइ, नेपालमा फाइटर प्लेन छ र?
हामीले बनाएको नभए
अहिले यो काल्पनिक बना। ए
फ्युचरको लागि
फ्युचरलाई ठिक छ। अहिले छैन नि होइन?
अब हामीले अगाडि बनाउन सक्छौँ भनेर यो हामीले तयार गरेको।
ए डेमो दिएको। यो घट्टा कि जाँत हो?
हजुर, जातो हो।
जाँत हो? जातो।
घरमा प्रयोग हुने जातो ढिकी नै छ नि, हेर्नु न।
ए ढिकी नै। यो चाहिँ के हो?
यो हाम्रो रिन्युएबल एनर्जी हार्भेस्टिङ मोडल।
त्यो भनेको के हो?
त्यो भनेको चाहिँ हाम्रो रिन्युएबल एनर्जी हुन्छ नि, जुन चाहिँ के भन्छ एकचोटि सकिसकेपछि फेरि पनि रिप्लेनिस गर्न मिल्ने त्यस्तो एनर्जीहरूलाई चाहिँ के भन्छ एब्जर्ब गरेर अथवा के भन्छ स्टोर गर्ने प्रकारको चाहिँ मेकानिजम।
भोक लागिरहेको थियो, रोटी पाएर। नमस्कार।
जस्तै यो केन्द्रीय कोण, यो केन्द्रीय कोण होइन, केन्द्रीय कोण चाहिँ परिधि, यो केन्द्रीय कोण चाहिँ परिधि कोणको जस्तै अब यसलाई वृत्तको व्यास भयो, अर्धवृत्त भयो होइन, यो अर्धवृत्तमा यो समकोण एक ठिक एक समकोण परेको छ, यसको मान 190 डिग्री हुन्छ। यो हामीले म्याथ विषयमा आधारित भयो, म्याथ विषयमा आधारित पाइथागोरस थ्योरम मोडल अनुसार बनाएका छौँ। यसमा h square is equal to b square plus b square plus square हामीलाई थाहा नै छ। त्यसअनुसार यो भाग आधार भयो, मानिलिउँ अब यो भाग लम्ब होइन, यो आधार, यसमा आधारको लम्बको उचाइ गर्न जाँदा हामीले यहाँबाट पाइथागोरस थ्योरम अनुसार h square is equal to p square plus b square plus p यहाँ भनेको यो 30 डिग्री ट्यान थिटा बराबर 30 डिग्री दिएको अवस्थामा tan theta is equal to p by b सूत्र लगाएर यसको लम्बाइ पत्ता लगाउन सक्छौँ। यसलाई हामीले ग्लोबको नमुनामा बनाएका हौँ।
तिमीहरूले छेकेर बस्दो रहेछ, के के हो यो?
This is a JCB.
JCB.
Rocket.
यो रकेट।
बालेन साला खन्न गाह्रो पर्यो।
स्काइभेटर होला यो।
स्काइभेटर, राइट। ठुलो जेसिबी। ड्राइभर चाहिँ
यो चाहिँ खेलाउन बना रोबोट।
चलाइहाल्ने, अन गरेर।
अँ चलिसक्यो।
त्यो त बुढा पो टायर खुट्टा छैन, त्यो बुढो नि हुँदैन।
यो चाहिँ के हो? विन्ड इनर्जी, हावाबाट बनाउने पङ्खा।
के लेखा पढ्नु त एकचोटि?
विन्ड इनर्जी भने हो।
के यति हो? एक्सप्लेन के गर्नु?
यसको चाहिँ ब्रिजको चाहिँ छ, ब्रिजको चाहिँ अलिअलि तल माथि हुन्छ रोड।
ए यो फोल्डिङवाला
यो लट
भाँच्चा भाँची गरेर झ्याउ लाग्छ कि मलाई यो निस्केर चाहिँ सिरिज अलिक छोटो भयो यसको, त्यही भएर अलिक
हो, त्यही त।
यसको यो खै
सानो तिमी चल, सानो सानो तिमी चल, निलो छोड्यो नि मलाई, निलो छोड्दै भने
यस्तो यो यस्तो भएपछि त यो झर्छ, यो झरेपछि यो झर्छ, खै पुरै झर्दैन त। के भयो यसमा नझरे?
भयो भयो।
यस्तो पाराको हुन्छ।
यसको फाइदा चाहिँ के हो?
यसको फाइदा अब हामीहरू यो रोडको एउटा स्ट्रक्चर मात्रै हो कि खासै यो चाहिँ होइन, यहाँबाट फाइदा लिन सकिने, घाटा हुने, एउटा घाटा पनि छैन फाइदा पनि छैन। लगभग हाम्रो यो चाहिँ के हो भने यो मोडलकै एउटा त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ है पारा।
कुनै कुनै ठाउँमा त फाइदा नि हुन्छ होला नि यसो।
फाइदा अब छ नि, अब एक्सिडेन्ट धेरै हुँदैन, यो यसको रुल्समा हिँड्न पऱ्यो।
फाइदा यो छिटो अलिक छिटो पुग्ने हुन्छ रोडबाट।
बेसकेरी मोटरहरू अब हुन्छ नि, अब सवारी साधनहरू बेसकेरी
हो, यो झर्दाखेरि यहाँ ब्लक गेट पनि हुने बनाउनु पर्छ क्या।
यहाँ गेट लगाएपछि यो बाटै थुन्दाखेरि कहाँ
होइन, यो डाउन हुँदाखेरि त यहाँ मान्छे झर्छ नि त है। यो झर्दाखेरि अटोमेटिक यो पनि भयो नि एकदम के भन्छ ट्रिक लाएर बनाएर रहेछ भन्छ क्या है।
चले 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 गर्ने होइन भन्दा पुलहरू गाडी हिँड्ने बाटो रोडहरू।
गोबर ग्यास बनाउन।